दर्शकवृन्द, आगामी ज्येष्ठ 2 गतेबाट प्रदर्शनमा आउने तयारीमा रहेको फिल्म के घर के डेरा घर नम्बर 2 को ट्रेलर सार्वजनिक गरिएको छ। शुक्रबार काठमाडौँमा एक कार्यक्रमका बीच सार्वजनिक 3 मिनेट 19 सेकेन्ड लम्बाइको ट्रेलर मर्मस्पर्शी छ। काठमाडौँमा घर हुने र भाडामा बस्नेको सङ्घर्षको कथालाई ट्रेलरमा प्रस्तुत गरिएको छ। पृष्ठभूमिमा सुनिने काव्यिक न्यारेसन ट्रेलरको सशक्त पक्ष छ। अभिनेता हरिहर शर्माले छोरा आर्यन सिग्देललाई घर जोगाउन सल्लाह दिएको दृश्यसँगै सुरु भएको ट्रेलरमा हरेक पात्र आफ्नै समस्यामा देखिन्छन्। कसैलाई बैंकको ऋणले थिचेको छ, कसैलाई घर खर्च धान्न हम्मे हम्मे छ, कसैमाथि मिटर ब्याजको पासो छ, कसैलाई आफ्नो लक्ष्य के हो भन्ने समेत थाहा छैन। फिल्मले सहरी मध्यम वर्गको कथालाई उठाएको ट्रेलरमा बुझ्न सकिन्छ। दिपेन्द्र के खनालको निर्देशनमा तयार भएको फिल्ममा हरिहर र आर्यन सहित निश्चल बस्नेत, खगेन्द्र लामिछाने, उपासना सिंह ठकुरी, केकी अधिकारी, प्रकाश घिमिरे, सृजना नापित, सजन श्रेष्ठ, सौरभ विष्ट, शङ्कर आचार्य, बाल कलाकार रुबिना घिमिरे लगायतको अभिनय छ। कलाकारको लाइनअप बलियो रहेकाले फिल्मले बक्स अफिसमा राम्रो कमाई गर्ने प्रक्षेपण गरिएको छ। Apple entertainment, A plus entertainment र नटराज क्रिएसनको प्रस्तुतिमा निर्माण भएको फिल्ममा नकिम उद्दिम, शरद श्रेष्ठ र किरण महर्जन निर्माता तथा युवराज कार्की कार्यकारी निर्माताका रूपमा छन्। यसमा कर्णाली ब्लुज, फिरफिरे, उसले दिएको उमेर जस्ता पुस्तकका लेखक बुद्धि सागरको लेखन छ। यो उनको लेखनको पहिलो फिल्म हो। फिल्मलाई कृष्ण बहादुर थापाले खिचेका हुन्।